रोकिनन् यी पाइलाहरू ढल्दैन विश्वास।
रोकिन्नन् यी पाइलाहरू ढल्दैन विश्वास।
लक्ष्य यो अटुट हाम्रो छ जितको आभास, हाम्रो नशा नशामा छ डान्स।
आदरणीय महानुभावहरू, हामी यति बेला तपाईँहरूको साथमा अमर कला केन्द्रको प्रस्तुति let's dance season 7 को सेकेन्ड राउन्डमा छौँ। पहिलो ग्रुप पर्फर्मेन्सबाट रिजल्ट पनि आइसकेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अफिसियल let's डान्सको युट्युब च्यानल र सँगसँगै मेगा टेलिभिजनबाट प्रत्येक साताको शनिबार राति 8 बजेदेखि 9 बजीसम्म तपाईँले हाम्रो लेट्स डान्सको हाम्रो प्रतियोगीहरूको प्रस्तुति हेर्नुहुनेछ। फेरि हामी बोलाउँदैछौँ अर्को कन्टेस्टेन्टहरूको लागि। गीतको बोल रहेको छ लाली गुराँस अजम्बरी चाँप चमेली, निकै राम्रो गीत रहेको छ जसमा साइरा महर्जन र सुप्रिया आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
डाली डालीमा हो, डाली डालीमा। लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा। लाली गुराँस अजम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा। सुनगा भाउ भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। सुनगा भाउ भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा।
जुन चाहिँ स्टार्टिङ पोइन्टमा हाम्रो सुप्रियाले यसो गरेर देखेर बोलाउनु भएको थियो नि, त्यो वाला एकदमै राम्रो लाग्यो मलाई। अनि जब हाम्रो साइरा आएर जोइन गरेपछि जसरी पर्फर्मेन्स गर्नुभयो, यो स्टेज हुनुको मतलब के हो भनेर त्यसमा त्यो भरिपूर्ण गरिदिनु भयो क्या हजुरहरूले। जस्तै अब के हुन्छ, कोपिला भएर फुल्न टाइम लाग्छ नि त, तर यो स्टेजमा जसरी आएर हजुर फुलिदिनु भयो नि, एकदमै राम्रो लाग्यो मलाई चाहिँ है। झन् मेन भनेको जुन म्युजिकको पार्टमा जुन यो गरेर यसरी जानुभएको थियो नि हाम्रो साइराले चाहिँ हेरेर अनि सुप्रियाले देखाएर त्यो वाला कस्तो मजाले गर्नुभयो। यतिको उमेरमा आएर स्टेप क्लियरली गर्नु नै एकदमै ठुलो कुरा हो है। फर्स्ट अफ अल त पर्फर्मेन्स भन्दा पनि स्टेजमा आउनु नै सबैभन्दा ठुलो कुरा हो र उहाँ दुवैजनाको आमा बुवालाई चाहिँ एकदमै सम्मान गर्न चाहन्छु म है। किन भन्दाखेरि जसरी हजुरहरूले सपोर्ट गरेर यहाँसम्म ल्याउनु भयो त्यो नै एकदमै ठुलो कुरा हो होइन। अनि सँगै यति सानो नानीले यसरी स्टेज कभर गरिदिनु भयो, जुन अघि आएको पर्फर्मेन्सहरूमा जसरी स्टेज कभरिङ कमी कमजोरी आइरहेको थियो नि, उहाँहरूकोमा चाहिँ मजाले स्टेज कभर गरिराख्नु भएको थियो कि। अनि जुन पार्ट चाहिँ रिसाएकोवाला पार्ट, ऊ रिसायो ल रिसाएर रोयो भनेर चाहिँ हामीलाई कसरी थाहा भयो भन्दा जुन उहाँले डालो ठेचार्नु भयो नि त्यो वाला एकदमै राम्रो लाग्यो। त्यो सानो सानो कुरा पनि उहाँहरूले याद गरेर गर्नुभयो र सँगै हाम्रो कोरियोग्राफर मेनुका मगर्जीलाई पनि एकदमै धेरै धेरै धन्यवाद। किन भन्दाखेरि सानो बेबीहरूलाई त्यो कोरियोग्राफी गर्न एकदमै गाह्रो हुन्छ होइन, तर उहाँले यस्तो इजी वेमा देखाइदिनु भयो कि ए बच्चाहरूलाई पनि कति मजाले गर्न सकिँदो रहेछ भन्ने देखाउनु भयो है। अलिकति इमोसनल पनि भएँ, किन भन्दाखेरि उहाँहरू दुईजनामा देख्दाखेरि म मेरो बहिनी र म जस्तो पाइरहेको छु कि मैले होइन। अनि हिजो भर्खरै मेरो बहिनी चाहिँ अब बाहिर गयो, अनि I'm missing हर एकदमै धेरै। इफ यो उसले हेर्छ भने चाहिँ होइन, I'm missing हर एकदमै धेरै, किन भन्दाखेरि एकदमै ऊ र म एकदमै पर्फर्मेन्स गर्थेँ। Thank you so much, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि हामी जजेसहरूको सल्लाहले चाहिँ होइन, उहाँहरूको पर्फर्मेन्स देखेर यति मग्ध मुग्ध भन्छ नि, के भनिन्छ त्यो वर्डले गर्दाखेरि चाहिँ उहाँहरूलाई हामीले चाहिँ पर्फर्मर अफ the day भनेर चाहिँ मेडल दिन चाहन्छौँ है।
जोरदार तालीले एकचोटि उहाँलाई हौसला प्रदान गरौँ। बधाई छ, दुवैजना सेलेक्ट भइसक्नु भएको छ। पर्फर्मर अफ the डेको रूपमा जुन पाउनुभयो उहाँहरू अलरेडी सेलेक्ट हुनुभएको छ। दुवैजनालाई बधाई छ। कति राम्रो प्रस्तुति हो। हामी सानैदेखि नै हाम्रा नानीबाबुहरूलाई विभिन्न कलाहरूमा आफ्नो ट्यालेन्ट पर्फर्मेन्स देखाउने एउटा मञ्चको रूपमा चाहिँ लेट्स डान्सले सुरु गरेको छ।